जिन्दाबाद जिन्दाबाद। युवा संघ नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेपाली युवा के भन्छ?
भारतीय दलाल होसियार, होसियार, होसियार। भारतीय दलाल होसियार, होसियार, होसियार। केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता के भन्छन्? केपी ओली के भन्छ?
हामी सेतो मन भएका युवा विद्यार्थीहरू मुखमा कालो मास्क लगाएर ती काला मान्छेहरूलाई विरोध गरिरहेका छौँ। तिमीहरूको मन पनि सेतो बनाऊ, यो मास्क जस्तो कालो होइन, हाम्रो मन कालो होइन, हाम्रो मन सेतो छ। बाध्य भएर तिमीहरूलाई विरोध गर्नका निम्ति हामीले कालो मास्क प्रदर्शन गरिरहेका छौँ। आज हामीले कालो मास्क प्रदर्शन गरेका छौँ, फेता बाँधेका छौँ, कालो पुतेका छौँ, हिँडेका छौँ, राको बाल्छौँ, पुतला दहन गर्छौँ, शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। तर त्यसमा प्रतिरोध भयो भने त्यसमा हामीलाई अझै जघन्य अपराधीकरण जस्तो गरेर हामीलाई कुटपिट र अन्याय गरिन्छ भने हामीले लोकतन्त्र ल्याएकै हो, इतिहास साँची छ। हामीले पुलिस प्रशासन सेनाको बङ्कर मुनि सुतेकै हो, इतिहास साँची छ। अझै तयार छौँ हामी सुत्न। हामी डराएका छैनौँ, हामी भागेका छैनौँ। ठिक छ, हाम्रा कार्यालयमा पसेर, हाम्रा घर घरमा पसेर हान्ने हो भने लैजानुस् ठेगाना। कोही हामी पोखरा 10का छौँ, कोही लाचोकका छौँ, कोही 18 सरङकोटका छौँ, कोही किस्तीका छौँ। सबैले ठेगाना टिप्नुहोस्, आउनुहोस्, हामीलाई हान्नुहोस्, तर हानेको भोलिपल्ट प्रतिरोध गर्न तयार हुनुहोस्।
यो निगरानी हिजोको दिनमा जुन राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय कमिटी कार्यालयमा जुन चाहिँ प्रहरीको दमन भयो, त्यो दमन फेरि यहाँ कास्कीमा पनि होला भन्ने हिसाबले हाम्रो अभिभावकहरूले छेउछेउबाट हामीले निगरानी गरिरहनु भएको छ, हामीलाई हेरचाह गरिरहनु भएको छ। उहाँहरूलाई त्यसप्रति पनि हार्दिक धन्यवाद गर्न चाहन्छु। हामी देशमा शान्तिपूर्ण आन्दोलनमा लागेका छौँ र हामीले गण्डकी प्रदेश कार्यालय घोषणा उद्घाटनको दिनमा पनि हामीले शान्तिपूर्ण र रचनात्मक आन्दोलन गर्नेछौँ भनेर हामीले घोषणा गरिसकेको छ। तर शान्तिपूर्ण र रचनात्मक भन्दा भन्दा मापसे सरकारले जनताको विरुद्धमा जनतालाई फेरि पनि अँध्यारो दिउँसै रात पार्ने कामहरू गरिरहेको प्रति हाम्रो घोर विरोध राष्ट्रिय युवा संघ नेपाल गण्डकीको तर्फबाट चाहिँ घोर विरोध जनाउन चाहन्छु। जुन हाम्रो यो कठपुतली सरकारले गरेको निर्णयहरू छ, त्यो निर्णयहरूप्रति चाहिँ राष्ट्रिय युवा संघ नेपाल जुन हामीले घोषणा गरेको कार्यक्रमभन्दा फरक दिशाबाट, फरक तरिकाबाट जानु पर्ने भएको कारणले गर्दाखेरि मैले आम युवा विद्यार्थी साथीहरूलाई अबको 24 घन्टाको समयमा यो अध्यादेश फिर्ता भएन भने गण्डकी प्रदेशको तर्फबाट यो हाम्रो गण्डकी प्रदेशको राजधानी पोखरा, जुन पोखरा राजधानी छ, यो राजधानी चाहिँ पुरै मानव साङ्लोले घेरिनेछ। होसियार मापसे सरकार, हामीलाई यहाँ पुरै मानव साङ्लोले घेर्दा घेर्दा पनि तिमीहरूले अझै पनि तिमीहरूको अटेरी, तिमीहरूको जुन पुँजीवादी, जुन भारतीय एजेन्ट, भारतीय दलालहरू लगाएर जुन चाहिँ राष्ट्रमा जुन कालो रूपमा कालो करतुतहरू गरिरहनु भएको छ, त्यसको प्रति तपाईँहरूलाई युवा विद्यार्थीको कालो मास्कको विरोध नै काफी छ। अब आगामी दिनहरूमा हामीले 24 घन्टा अल्टिमेटम दिन्छु यो सरकारलाई। यो 24 घन्टाभित्र यदि तपाईँहरूले यो अध्यादेश फिर्ता लिएन भने, यो अध्यादेश खारेज गरेन भने हामीले मानव साङ्लोको रूपमा गण्डकी प्रदेशको तर्फबाट हामीले चाहिँ यो सरकारी कार्यालयदेखि यो सबै यो राजधानी चाहिँ घेर्नलाई हामी बाध्यता हुनेछौँ। र जुन चाहिँ दिन तपाईँहरूले पनि कालो रूपमा मनाउनु पर्नेछ, त्यो दिनमा चाहिँ सरकारी गाडीहरू जलाइनेछ, त्यो दिनमा तपाईँहरूको प्रति कालो झन्डाहरू निकालिनेछ, ठुलो आवाज उठ्नेछ र त्यो आम पोखराबाट उठ्नेछ र यो कास्की जिल्लाबाटै उठ्नेछ भन्ने पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु। जुन हामी शान्तिपूर्ण आन्दोलनमा जाँदा जाँदा पनि तपाईँहरूको जुन दमन थियो के हिजो केपी ओली सरकारले चाहिँ यो राज्यको कर्मचारीलाई केही अनियमितता गरेको देख्नु भएको थियो? त्यही केपी ओलीले तपाईँहरूको पक्षमा लाएर तपाईँहरूको जुन जागिर छ त्यो जागिरलाई, यो सरकारी जागिरलाई बढुवादेखि सबैलाई सरुवामा हेरफेर गर्ने कुराहरूमा चाहिँ केपी ओली सरकारले काहीँ पनि नियमभन्दा विपरीत काम गरेको देखिएन। तर अहिले तपाईँहरूको आइजीलाई काम गर्नलाई पुरै दबावको रूपमा चाहिँ काम गर्नुपर्ने बाध्यता बनाइँदैछ। तपाईँहरू भने हाम्रो यो सारा जनताको लागि, जनताको लागि उभिएको आवाज, जनताको लागि दिने आवाज, जनताको पक्षमा बोल्दाखेरि जनताको पक्षमा निकालिएको शान्तिपूर्ण आन्दोलनमा चाहिँ तपाईँहरूको दमन किएको लागि हामी जुन चाहिँ कर्णालीमा भारतीय पुलिसबाट ट्विन काटेर एक नेपालीको मृत्यु भएको छ, त्यो मृत्युपछि खै यहाँको सरकार, खै यहाँको गृहमन्त्री, खै म त्यो पनि प्रश्न गर्न चाहन्छु। जुन एउटा व्यक्तिको सुरक्षा दिन नसक्ने, एउटा व्यक्तिको लागि बोल्न नसक्ने सरकारले अफगानिस्तानमा फसेका वैदेशिक रोजगारीमा गएका नेपालीहरू ल्याउला भन्ने आश हामीले पनि गरेको छैनौँ। तर आश गरेको छैन भनेर हाम्रो जवाब दिनहुँ तपाईँहरूले हुनेछ र रहनेछ।
बन्द गर, बन्द गर।
मापसे सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मापसे सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद।
ढुङ्गाले लागेको तपाईँको यहाँ सामान्य टेप गरिदिने हामी
हस्तक्षेप सहे हुँदैन, हुँदैन, हुँदैन। हस्तक्षेप सहे हुँदैन, हुँदैन, हुँदैन।
सरकारी गाडी हामीले।
बेलामा के गर्यो त्यसले?
तपाईँहरूको लागि हामी
के गर्यो त्यसले?
पूर्वक बढुवा भने
रगतको बदला रगतले लिन्छौँ, रगतको बदला रगतले लिन्छौँ।
सुख गर्नेले सुख पाओस्।
प्रहरी हाम्रो साथी, यो साथी प्रहरी हाम्रो साथी। किन जाने?
मर्नभन्दा बौलाउनु आफू मरेपछि
हामी एक घन्टा यही सडक जाम गरिरहेछौँ। हामी यही बस्नेछौँ। हामी सडकमा धरना दिन्छौँ।
अघोषित चक्काजाम।